यही आउँदो साउन 9 गते शुक्रबार गुँलाथ्व प्रतिपदाको दिनबाट मध्यपुर थिमिमा गुँला बाजा नगर परिक्रमा सुरु हुन गइरहेको छ। श्री गणेश सांस्कृतिक समूह मध्यपुर थिमि वडा नम्बर 5 कुमाननीले मध्यपुर थिमि गुँला बाजा नगर परिक्रमा सम्बन्धी जानकारीमूलक कार्यक्रममा सो विषयको जानकारी गराएको हो। मध्यपुर थिमि नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा नगरपालिकाको तर्फबाट प्रमुख सुरेन्द्र श्रेष्ठले आयोजक समितिलाई धाँ, भुच्याँ र ताँ हस्तान्तरण गर्नुभयो। मध्यपुर थिमि नगरपालिका कला संस्कृतिमा धनी भएको बताउनुहुँदै प्रमुख श्रेष्ठले गुँला बाजालाई सहयोग गर्ने र नगर परिक्रमामा आफू पनि सहभागी हुने बताउनुभयो। पुराना संस्कृति जगेर्ना गर्न मध्यपुर थिमि नगरपालिकाले हर प्रयास गर्दै आइरहेको कुरा पनि उहाँले जानकारी गराउनुभयो। कार्यक्रममा मध्यपुर थिमि नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठ, वडा नम्बर 5 का वडा अध्यक्ष दीप बालकृष्ण श्रेष्ठले पनि आआफ्ना विचार व्यक्त गर्नुभएको थियो। समूहका अध्यक्ष विजय प्रजापतिले भैरवनाच तथा गुँला बाजा सञ्चालनका लागि कुनै आर्थिक समस्या नरहे तापनि मालिम बाजा बजाउने कलाकारको कमी रहेको बताउनुभयो। समूहका कोषाध्यक्ष वीरकृष्ण प्रजापतिले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रम अवधिभर विभिन्न दाताहरूले आर्थिक सहयोग गर्नुको साथै समूहबाट नयाँ प्रशिक्षित धाँबाजाका कलाकारहरूले धाँबाजाको प्रस्तुति पनि प्रस्तुत गरेका थिए।
उत्कृष्ट मसलाहरूले स्वाद मात्र निखार्दैन, हर परिकारको मौलिक कथा पनि भन्दछ। उत्कृष्टताको खोजमा हर सम्भव गरेँ। हर बजारमा खोज्ने, ध्यानपूर्वक चयन गर्नेदेखि सुगन्ध जोगाउन बरफसँग पिस्नेसम्म। अन्ततः मैले एक ब्रान्ड भेटेँ, जुन उत्कृष्ट स्रोतबाट चुनिएर एलटिजी प्रविधिले पिसिएको छ, ताकि हर परिकारमा ताजगी र उत्कृष्ट स्वाद सुनिश्चित रहोस्। क्याच स्पाइसेस, मेरो उत्कृष्ट स्वादको रहस्य, अब नेपालमा उपलब्ध छ।